अनौठा लाग्ने र पत्याउनै मुस्किल पर्ने आश्चर्यजनक तथ्यहरू यसमा समावेश गरिएका छन्। त्यस्तो ठाउँ जहाँ कुकुर र बिरालो होइन, सिंह र बाघ पाल्न रुचाउँछन्। सुनका गरगहना लगाउन मात्र होइन, सुनका गाडी कुदाउन मन पराउँछन्। यति मात्र कहाँ हो र, यति समृद्धशाली देशका धनी व्यक्तिहरूका सोख पनि अचम्म र अजीबको रहेको छ। यहाँ सुनका चम्चा मात्र होइन, सुनका चर्पी समेत रहेको छ। आउनुहोस् भिडियो सुरु गरौँ।
दुबई विश्व प्रख्यात हुनुको मुख्य कारण यो हो कि दुबईले जे बनाउँछ त्यसले यसलाई विश्वको सबैभन्दा राम्रो वा सबैभन्दा ठुलो बनाउँछ, जसले गर्दा विश्वको ध्यान दुबईप्रति आकर्षित भएको छ। विश्वको सबैभन्दा अग्लो भवन दुबईमा नै बनेको छ, जसको नाम बुर्ज खलिफा हो। संसारको सबैभन्दा ठुलो मल पनि दुबईमा नै रहेको छ। त्यस्तै विश्वको सबैभन्दा लामो हस्तनिर्मित सुनको सिक्री पनि दुबईमा नै रहेको छ, जसको लम्बाइ नै लगभग 5 किलोमिटर जति रहेको छ। यसले विश्व रेकर्ड समेत राखेको छ। दुबई संयुक्त अरब इमिरेट्सको एक प्रमुख सहर हो। दुबईको कुल जनसङ्ख्याको 15% जति मात्रै दुबईको हो। दुबईका 85% मानिस भारत, पाकिस्तान, बङ्गलादेश र फिलिपिन्सबाट आएका हुन्। यहाँको आधिकारिक भाषा अरबिक हो, यद्यपि फारसी, अङ्ग्रेजी, उर्दू, हिन्दी पनि धेरै बोलिन्छ। कुनै समय दुबई एक मरुभूमि मात्र थियो, तर अब दुबई विश्वको नक्सामा चम्किरहेको छ। दुबईको विकास सन् 1970 पछि सुरु भयो, जब यहाँ तेल फेला पारियो। त्योभन्दा पहिले यहाँ केही थिएन, तर 50 वर्षमा यसले यति विघ्न प्रगति गरेको छ कि आज यसलाई विश्वका भव्य सहरहरूमा गणना गरिन्छ। दुबईको अर्थव्यवस्थामा तेल सबैभन्दा ठूलो हिस्सा छ भन्ने गलत धारणा छ, तर यहाँ त्यस्तो छैन। यहाँको अर्थतन्त्रमा तेलको योगदान 7% मात्र छ। यहाँको राजस्वको मुख्य स्रोत पर्यटन व्यवसाय र घर जग्गा जमिन हो। दुबईमा तेलको खोजी भएकाले सबैले भूमिलाई सम्मान गर्नु पर्ने र कसैले पनि भूमिमा थुक्नु वा जमिनलाई फोहोर बनाउनु हुँदैन भन्ने धारणा रहेको छ। अब आउनुहोस् दुबईको थप रोचक कुराहरूको चर्चा गरौँ। दुबई स्थित बुर्ज खलिफा विश्वको सबैभन्दा अग्लो भवन हो। संसारको सबैभन्दा छिटो लिफ्ट दुबईको बुर्ज खलिफामा नै रहेको छ। दुबईमा बुर्ज खलिफा भवनको उचाइले गर्नु गरेको छ। रमजानको समयमा बुर्ज खलिफामा बसोबास गर्नेहरूले ठुलै समस्याको सामना गर्नु परेको छ। यसको 60औं तलामा बस्ने मानिसहरूले भुइँतलामा बस्ने भन्दा 2 मिनेट पछि उपवास तोड्छन्, किनभने माथिका मानिसहरूको लागि सूर्य 2 मिनेट जति बढी देखिन्छ, जसका कारण उनीहरू खाना खाँदैनन्। दुबई आफ्नो रेकर्ड तोड्न आफै तम्सिएको छ। दुबईमा एउटा यस्तो भवन बनाइँदैछ जुन बुर्ज खलिफा भन्दा पनि अग्लो हुनेछ। टावर अफ क्रिक वर दुबईमा निर्माणाधीन छ, जुन बुर्ज खलिफा भन्दा पनि अग्लो हुनेछ। लगभग 2020 सम्म तयार भइसक्ने करिब 1000 मिटर भन्दा पनि अग्लो हुनेछ। निर्माण गरिसकेपछि टावर अफ क्रुक वर विश्वको सबैभन्दा अग्लो संरचना हुनेछ। त्यस्तै आउनुहोस् अर्को रोचक कुराको चर्चा गरौँ। संसारको सबैभन्दा ठुलो मानव निर्मित द्वीप the palms Jumeirah island हो। यसको निर्माणमा 9 मिलियन घनमिटर बालुवाको प्रयोग भएको थियो। दुबई मल दुबईमा स्थित छ र यो संसारको सबैभन्दा ठुलो सपिङ मल हो। दुबईमा अवस्थित दुबई मल विश्वको सबैभन्दा ठुलो मात्र नभई विश्व चर्चित नै रहेको छ। यसमा 1200 भन्दा बढी ठुला ब्रान्डका स्टोरहरू छन्। विश्वको सबैभन्दा लामो हस्तनिर्मित सुनको चेन पनि दुबईमा नै रहेको छ। यो बनाउन 100 जना कालीगढलाई 45 दिनभन्दा बढी लागेको थियो। सुनको चेनको लम्बाइ 4.2 किलोमिटर रहेको छ। यसको वजनको कुरा गर्नुहुन्छ भने 240 किलोग्राम चान्चुन रहेको छ। दुबईमा एटिएमहरू पनि छन् जहाँबाट सुनका सिक्का बाहिर आउँदछन्। यो गोल्ड एटिएम एक जर्मन कम्पनीद्वारा बनाइएको थियो र अहिले दुबई मलमा स्थापित भएको थियो।
यो पहिलो मेसिन हो जसले 20 विभिन्न चिजहरू उत्पादन गर्दछ, जस्तै सुन, बिस्कुट, सिक्का र गहनाहरू। ग्राहकहरूले यसलाई नगद वा क्रेडिट कार्ड मार्फत किन्न सक्दछन्। दुबईका सबै शेखहरू अरबपति जस्तै छन्। सिंह, चितुवा जस्ता पशुहरू प्राय शेखहरूसँग देखिन्छन्। दुबईका मानिसहरू सिंह र चितुवा जस्ता जनावरहरू हुर्काउन मन पराउँछन् र उनीहरूसँग फोटो खिचेर सोसल मिडियामा पोस्ट गरिरहन्छन्। दुबईका मानिसहरू लग्जरी कारहरूको लागि रुचि राख्दछन्। संसारको सबभन्दा राम्रो कारहरू समेत यहाँ देख्न सकिन्छ। साथै दुबई पुलिस पनि स्पोर्ट्स कार, सुपर कार जस्तै लम्बोर्गिनी, फेरारी चढ्दछन् ताकि तिनीहरू अपराधीहरूलाई सजिलै समात्न सकुन्, किनकि अपराधीहरू समेत स्पोर्ट कार, सुपर कार नै चढ्दछन्। साथै दुबई विश्वको महँगो सहरहरूमा समेत गनिन्छ। दुबई तातो ठाउँ हो। कोल्ड ड्रिङ्क दुबईमा पानीभन्दा पनि सस्ता छन्। अनौठो कुरा त के छ भने दुबईमा फोहोर कारहरू चलाउन पाइँदैन, त्यस्तो गरेमा जरिवाना भोग्नु पर्दछ। दुबईमा ड्राइभिङ लाइसेन्स पाउन पनि सजिलो छैन। लाइसेन्सको लागि धेरै चरणहरूमा जानुपर्छ। कार किन्दा समेत ड्राइभिङ लाइसेन्स आवश्यक पर्दछ। यदि ड्राइभिङ लाइसेन्स छैन भने गाडीको टेस्ट ड्राइभ समेत गर्न पाइँदैन।